जुन तरिकाले चाहिँ अगाडि आफ्नो कामहरू निर्वाह गरिरहनु भएको छ, एकदम राम्रो तरिकाले उहाँहरूले चाहिँ अहिले सबै कुराहरूलाई एड्रेस गरिरहनु भएको छ। र हाम्रो अहिले दायित्व के हो भन्दाखेरि अहिले जुन यो इन्टरिम गभर्मेन्ट फर्म भएको छ, यो उहाँहरूलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ जेनजीको माध्यम होइन, हाम्रो थ्रु कसरी उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यहाँ हुन जरुरी छ। त्यसैले यो अहिलेको गभर्मेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ सबैजनाले मिलेर होइन, र यो गभर्मेन्टले गरिरहेको कामहरूलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ। र अब आउने दिनहरूमा यस्तो यो नचाहिने आन्दोलनहरूमा हामी इन्भल्भ हुनु भनेको यो भोलिको दिनमा जसले पनि रचेको हुनसक्छ, जे नि हुनसक्छ। अहिले धेरै कुराहरू भइरहेको छ, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणाहरू छ होइन। अब भोलिको दिनमा अझै पनि हाम्रो यो आन्दोलन सकेको छैन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु, किनकि हामीले पाउनुपर्ने न्यायहरू, दिलाउनु पर्ने न्यायहरू सायद अझै पनि बाँकी छ होला र त्यसमा हामी दिनरात काम गरिरहेको छौँ र हामी काममै फोकस छौँ। खासै यस्तो यो मिडियाबाजी गरेर अलिकति त्यो बोलेर त्यो जे पाइदिए कुराहरू चाहिँ एड्रेस गर्नुभन्दा पनि बरु अहिले हामीले काम गर्ने समय छ, कामलाई एड्रेस गरौँ। र जो जसले न्याय पाउनु भएको छैन अथवा हाम्रो यो मूल उद्देश्य प्रोटेस्टको के थियो त्यसमा चाहिँ हामी लागि परिरहेका छौँ, त्यसमा हामी एभ्री डे नै हुनेछौँ, दिनरातै हामी खटिरहेका छौँ र त्यो पुरा नहुन्जेलसम्म हाम्रो यो आन्दोलन रोकिएको छैन र रोकिँदैन पनि भन्ने कुराहरू चाहिँ सबैमा जानकारी गराउन चाहेँ।